हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आज पनि मौसम चाहिँ राम्रो नै भएको। बिहान बिहानै, अब बिहानै बिहानै भनौँ न, 5:30 लगभग 6 बज्न लागिसक्यो। हामीले चाहिँ आफ्नो काम भ्याइसक्यौँ, मैले चाहिँ आफ्नो काम भ्याइसकेँ। फेरि पनि म चाहिँ अब भैँसी दुहुन जाने हो। बाबाले सबै रेडी गराइसक्नुभयो उहाँ। घाँस दिएर, कुँडो दिएर अब चाहिँ म गएँ है त। ओके गाइस, मैले चाहिँ दुध दुहेर पनि दुध पकाइसकेँ। अब चाहिँ टक्क दुध खाने अनि खाजा खाने, फेरि आफ्नो आफ्नो कामतिर लाग्ने। ओके गाइस, हाम्रोतिर चाहिँ अब यो मकै स्याहार्ने बेला भएको छ, मकै भाँच्ने बेला भएको छ। सो हेर्नु न, यहाँ घर लथालिङ्गै मकै मकै कति धेरै छ। अनि खेताला हुनुहुन्छ के, अनि फुपू र छ्यामा चाहिँ यहाँ मकै बनाउँदै हुनुहुन्छ, फुपू छ्यामा। अनि त्यसपछि ढुली ब्राजु आएर रहेछ के। अनि 6-7 जना चाहिँ मकै भाँच्ने खेताला हुनुहुन्छ। के हुन्न, एकदम अर्ग्यानिक हुन्छ। हेलो, खोइ हाई बिसेली।
हाई।
खाइ हाई आबि आचु।
हेलो, हाई। आँटो खान आउनु है गाइसहरू।
मकै पनि खाने होला नि।
मकै खान आउनु, आँटो खान आउनु मुढीसँग।
अनि मेरो ड्युटी भनेको चाहिँ खाना बनाउने गाइस। यहाँ चाहिँ मैले तरकारी पकाइसकेँ। अनि अब चाहिँ काँक्रोको अचार बनाउने, बाबाले काँक्रो ल्याइदिनु भएको छ, काँक्रोको अचार बनाउने। दाल पाकिसक्यो, भात पनि मैले राइस कुकरमा पखालिसकेँ। अब चाहिँ म अचार बनाउँछु अनि मेरो काम नि सकियो। अनि म पनि जानु पर्ला मकै भाँच्न साथीहरूसँग। ल, हाम्रो मकै बनाउँदै हुनुहुन्छ। खाए क्यों गोफा?
खाना कि
ए, अँ, म उता जान्छु एकचोटि, अनि घाँस बोक्न जान्छु। अँ, घाँस बोक्न जान्छु कि। अँ, यता बारीमा नि छ र। उहाँ बाटोमा मात्रै हो नि छ्यामा है। ए, अँ, अँ, ए, ल, ल, ल। यो मकै स्याहार्न अब कति दिन लाउने हो, आयु छ्या।
के को आयु छ हो? अन्नको भग्री स्याहार्न नि त्यसो भन्नुहुन्छ। अन्नको भग्री हो नि यो, आगुमसम्मको
ए, सिटी आयो, म भात मारेर ग्यास। गाइज, हाम्रो चाहिँ मकै भाँचेर लगभग भ्याउन लागिसक्यो। अब यता चाहिँ हामीले अस्ति आफै गरेको थियौँ। अनि माथि माथि चाहिँ खेताला आज आउनुभएको छ, खेतालाहरू हुनुहुन्छ। अनि यो चाहिँ यो बारीमा नि छ। अब चाहिँ लगभग भ्याउन लाग्यौँ। अनि त्यो मकै बनाएर भ्याएपछि आनन्दले बस्ने हो। कस्तो थाक्यो यार गाइज। वाउ, यो फल को कोले चिन्नुहुन्छ गाइज? हेर्नु न, यस्तो पाकेछ। अहिले यो सिजन चाहिँ यसको हो। अब के गर्नु, यस्तो यस्तो खाने अनि बस्ने। यम्मी। थत, कति धेरै रहेछ, कत्रो कत्रो हो। यो रुखको मुनि चाहिँ यस्तो फल्छ है। यो चाहिँ खनियोको के भन्छ अरे, दाना, खनियो भनौँ न। डेन्जर पाकेछ पाक्न त, तर भयो, अहिले त्यो खाने फुर्सद छैन, अहिले दिउँसोतिर खाम्ला। पाएँ, कत्रो कत्रो छ हो। यो चाहिँ हाम्रो गाउँको लोकल लोकल फ्रुट्स। ल हेर्नु है, कस्तो दामी छ। ओ ल, अन्त यत्रो धेरै, यत्रो ठुल्ठुलो छ क्या, हातै भरियो तिनटाले। हेर्नु न, यस्तो यति धेरै बनाइसक्नु भयो रहेछ।
हाई हाई। या मिला भिडियो लत्रो पहिला। भाउजू। Hi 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 hello. आया। कस्तो भयो? थाक्नु भयो है? थाक्नु भयो है? भोक नै लाग्यो होला बिचरा अब। हाँ? हेलो।
हेलो।
Welcome छ मेरो ब्लगमा। बाबाले हो के दुम्सी उसको अनि खोल्टा बनाउनु भएको रे। यहाँ पस्यो भने त निस्किनै सक्दैन, गाह्रो छ। हाँ? अँ के? हामी चाहिँ यो के भन्छ, के फल भन्छ यो? के भन्छ अरे, गुरुङ भाषामा चाहिँ के भन्छ अरे, रजुली भन्छ है। अनि नेपाली भाषामा चाहिँ, नेपाली भाषा खस भाषामा चाहिँ बेडुला भन्छ है। म सानोमा त यति खान्थ्यो कि, हाम्रो सानोमा त खाजा नै यही बनाउँथ्यो, यति खान्थ्यो है। आजकल त यस्तो पाकेर बसेछ सब, कसैलाई नि मतलबै छैन कि यो। अनि त्यो धेरै खाएर होला नि है, भोक लागेको बेलामा खाइदिन्थ्यो कि धेरै, यो बोक्रै नफालिकन यसरी खाइदिन्थ्यो कि, यो बोक्रै नफालिकन ट्याक ट्याक टिपेर खाइदिन्थ्यो। अनि डेन्जर जिब्रो के त्यो जिब्रो पासेर कस्तो दुख्थ्यो क्या। मान्छे त कति हो कति हो। हेलो आचु महे प्राला ए नाराइ कि दो वछे नारा। सबको घरमा मकै स्याहार्ने बेला भएको छ, त्यही भएर बेसरी काम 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 है। अब यति मकै भ्याएपछि त फेरि आनन्द हुन्छ, फेरि यो कोदो गोड्ने बेला हुन्छ फेरि है।
अन्त कोदो गोड्ने बेला भइसक्यो।
अँ के गएँ म त यहाँ।
ल
ओके, फाइनल्ली मेरो चाहिँ खाना रेडी भयो। म त पस्किसकेको रहेछु कि, खाना रेडी भयो। अनि यहाँ चाहिँ काँक्रोको अचार, अनि त्यो कुकरमा दाल छ। अनि यहाँ चाहिँ मैले फेरि नेक्स्ट यो चाहिँ करेलाको दाल बनाउँछु। गाइस, अब चाहिँ खाना दिनु पऱ्यो, 11 बज्यो, भोक लाग्यो बिचरा। हामी चाहिँ मकै भाँचेर भ्याएर पनि अहिले चाहिँ मकै बनाउँदैछौँ। यहाँ दुईवटा छेमाहरूले बनाइदिनु भएको छ। हामी चाहिँ यसको यो गाँठो बनाउँदैछौँ, यस्तोवाला बनाउँदैछौँ हामीले चाहिँ। अझै यता पनि यत्रो धेरै, ओ my God, कहिले भ्याउने हो। गाँठो बनाउने चाहिँ यसरी है।
यसरी है, हेर।
मलाई पनि पर्फेक्ट बनाइदिनु भयो।
सिक्नु पऱ्यो नि अब सबै काम गाउँमा बसी।
ओके। कतिवटा हाल्नुभएको? तिनवटा तिनवटा हाल्नुभएको अहिले।
मात्रै।
यस्तो हुन्छ कि यो चाहिँ यस्तो हुन्छ, राख्नुलाई चाहिँ सही सजिलो हुन्छ। एकदम। यसलाई चाहिँ यसरी मिलाउने।
अनि
यसरी मिलाउने टक्क। यो चाहिँ यसरी गर्ने, यस्तो गर्ने। यसको लेभल पनि मिल्नु पऱ्यो नि ठ्याक्क फेरि, होइन? ठुल्ठुलो निकालिदिने। कस्तो आयो? यस्तो गर्ने।
यो मकैको काम बल्ल बल्ल 3 दिनमा बल्ल बल्ल भ्याउन लाग्यो गाइज। ल हेर्नु, अझै यति बाँकी छ,
बिहान दिउँसो खेतला हालेको हाल्यो, आज मात्रै
अझै पनि भ्याइन्न है, कति नभ्याएको। अब अलिअलि भ्याउन अब अलिकति बाँकी छ।
मकै धेरै भयो।
यति भ्याएपछि बल्ल घर सफा हुन्छ। ओहो कति फोहोर भयो घर पनि।
ओके गाइज, आजको भिडियो यति नै। Thank you for watching.